नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। लोकमाला सुरु भयो अब जनता टेलिभिजनमा। हामी छौँ प्रत्यक्ष प्रसारणमा। आज हामीले एकजना अतिथि लिएर आएका छौँ। केही बेर कार्यक्रम हेर्नुहोला अनि उहाँको बारेमा पनि बुझ्नुहोला, उहाँले गाउनुभएको गीतको म्युजिक भिडियो पनि हेर्नुहोला र केही जिज्ञासा छन् भनेदेखि बल्ल हामीलाई म्युजिक भिडियो पछि फोन गर्नुहोला। अहिले नै हतारिएर फोन नगर्नु है, किनभने आज हामीले अतिथि लिएर आएका छौँ। मसँग मात्रै, मेरो सहकर्मी सन्ध्यासँग मात्रै कुराकानी गर्नको लागि त हामी हरेक दिन आइरहेका हुन्छौँ, तर अतिथि लिएर आएको बेलामा भने तपाईँले कार्यक्रम हेरेर मात्र हामीलाई फोन गर्नुहोला, त्यो पनि म्युजिक भिडियो पछि, अहिले एकछिनपछि है। आज हामीले तपाईँको लागि आज सुदूरपश्चिमेली ठिटा लिएर आएका छौँ, सुदूरपश्चिमको कलाकार लिएर आएका छौँ, सुदूरपश्चिमको युवा लिएर आएका छौँ। आज हामी तपाईँलाई सुदूरपश्चिम पुर्याउँदैछौँ। उनै लोक तथा दोहोरी गायक, उहाँले देउडा गीत पनि गाउनुभएको छ, लोकभन्दा अलिकति फरक शैलीका गीतहरू पनि गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ। आज हामीसँग हुनुहुन्छ उनै गायक हुनुहुन्छ लोकेन्द्र खत्री। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। लोकेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा।
हजुर, धन्यवाद दिदी।
नमस्ते। अबुई, के हो हातभरि टाटु टाटु छ त? मैले त देखा पनि थिइनँ, याद पनि गरेको थिइनँ।
अलिकति थोरै। ए, अछाममा देख्नु भएको थिएन?
अछाममा मैले देखिनँ नि।
ए हजुर हजुर।
अछाममा हामी धेरै दिन थियौँ होइन कार्यक्रममा, महोत्सवमा। यो खास के हो, आजकल गायकहरूले गायिकाहरूले हातमा धेरै ट्याटु बनाउनुहुन्छ, खास कारण के हो?
यो स्टेजमा चाहिँ पर्फर्म गर्दाखेरि अलिकति टाढाबाट पनि नजर जाओस् हातमा भनेर, त्यसैले अलिकति रमाइलोको लागि।
ए हो र, ओरिजिनल हो कि डुप्लिकेट हो?
होइन, ओरिजिनल हो सबै।
देखाउनुहोस् त फेरि। तपाईँले नाम पनि केही लेख्नु भएको छ, ड्याड लेख्नु भएको छ।
ड्याड एन्ड मम हो, माया, मम्मी बाबालाई माया गर्ने मान्छे भनेर एकदमै।
ओ, बुवा आमालाई माया गर्ने मान्छे, बुवा आमालाई माया नगर्ने मान्छे नै हुन्छ होला र?
होइन, म अलिकति फरक शैलीबाट माया गर्छु भन्नु खोजेको मात्रै हो।
मतलब कस्तो फरक शैली, बुवा मम्मीको नामै टाटु बनाउँदाखेरि कस्तो हुन्छ यो फरक शैलीको माया चाहिँ?
बुवा मम्मीलाई चाहिँ जस हरेक पल चाहिँ रिस्पेक्ट मात्रै होइन, जिस्किने र साथीको तरिकाबाट पनि यसरी प्रस्तुत हुन्छ भन्नु खोजेको मात्रै।
घरको कुन छोरो तपाईँ?
म चाहिँ जेठो भने पनि कान्छो भने पनि एक्लै छोरा घरको।
ए, एक्लो छोरो।
हजुर, त्यसरी।
दिदी बहिनी?
दिदीबहिनी एउटा बहिनी छे, मभन्दा कान्छो,
बहिनी पनि गाउँछिन्?
डान्स गर्छे जस।
ओहो, छोरा सिङ्गर, छोरी डान्सर, रमाइलो रहेछ घर त।
हजुर, डान्सर। हजुर, मेरो अछाम मेल्लेक गाउँपालिका, अहिले वार्ड नम्बर 6 पर्छ, सोडसा देवी भन्ने ठाउँमा।
घर चाहिँ कहाँ हो? अछामी ठिटा हुनुहुन्छ।
हजुर।
हामी नेपालीहरूको नयाँ वर्ष धेरै दिन भएको छैन गएको है।
छैन दिदी, छैन।
अछाममा सुदूरपश्चिममा फरक शैलीले चाहिँ नयाँ वर्ष मनाउने रहेछ, मैले पढ्ने अवसर पाएको थिएँ।
हजुर हजुर हजुर।
तपाईँले पनि मनाउनु भयो?
जस म त नयाँ वर्षको अवसरमा चाहिँ अछाम थिएन, काठमाडौँमै थिएँ आफ्नो अलिकति कार्यव्यस्तताले गर्दा। जस त्यतातिर यो विशु पर्व भन्ने हुन्छ नि, एउटा विशु पर्वलाई चाहिँ सिस्नो चिलाएर होइन हुन्छ नि, एकदमै घर परिवारका मान्छेहरू सबै बसेर
सिस्नो चिलाएर होइन, सिस्नोले पोल्छ।
सिस्नुले पोल्छ। जस हाम्रो सुदूरपश्चिमको भाषा बोल्नु पर्दा चिलाउने भन्छ, जस्तो सिस्नोले चाहिँ पोल्नुलाई नै अब चिलाउने, सिस्नो चिलाउन जानुपर्छ, सिस्नोले हानाहानलाई चाहिँ चिलाउने भन्ने किसिमको चाहिँ जस उतातिर बोलिराख्ने भाषा भएको कारणले मैले त्यो अर्थले भनेको।
ए ए ए ए ए सिस्नोले हानाहान गर्ने। ए ए ए ए अनि फेरि सिस्नोले हान्ने पनि एउटा नाता हुँदो रहेछ, साली भेना हुनुपर्ने रे होइन, नन्द भाउजू हुनुपर्ने रे होइन।
भाउजू भए पनि हुन्छ एकदम एकदम। हजुर,
अचम्मको रहेछ। तपाईँले कहिले सिस्नो खानु भएको छ, हानाहान गर्नु भएको छ?
एकदमै एकदमै एकदमै। म प्राय यो विशु पर्वको अवसरमा प्राय अब अछामतिरै हुँदाखेरि आफ्नो गाउँभन्दा पनि बाहिर अब इष्टमित्र भएको ठाउँमा हुन्छ नि, सामान्यतया अब कलाकार भएको कारणले पनि अब सामान्य इन्भाइटका कार्यक्रमहरू हुन्छन्, त्यो अवसरमा प्रोग्राम हुने भएको कारणले म बाहिर हुने भएको कारणले अब एक त कलाकार बनेर पनि त्यसरी पनि प्रस्तुत भइन्छ। अर्को कुरा अब साली भिनाको कहिलेकाहीँ गाउँमै परिएछ भने त तनावै हुन्छ दिदी, एकदमै गाह्रो तरिकाले चाहिँ खाइएको।
पोल्छ कि पोल्दैन खासमा? धेरै पोल।
एकदम पोल्छ, जस पहिला पहिला त साह्रै पोल्छ, अब अति नै भएपछि त ज्यान पनि होइन त्यसै मरिहाल्छ, नसाहरू नै सबै अब त्यस्तो भइहाल्छ, पछि त गाह्रो नै हुँदैन।
तर रोग निवारणको लागि चाहिँ एकजना राजाले सुरुवात गर्नुभएको थियो अरे जन्मोत्सवमा, त्यहाँबाट सुरु भएको थियो अरे।
हजुर हजुर।
मलाई पनि पढ्दाखेरि अचम्म लागिरहेको थियो, फेरि आज सुदूरपश्चिमकै कलाकार भेटेँ मैले, त्यही कारणले तपाईँले चाहिँ सिस्नो खानु भएको छ कि छैन, हानाहान भएको छ कि छैन नयाँ वर्षमा भनेर सोधेँ कि जे होस् रमाइलो हुँदो रहेछ।
ए हजुर हजुर हजुर। हजुर, एकदम एकदम रमाइलो दिदी, रमाइलो जस
कति त भाग्नुहुन्छ होला है सिस्नोले पोल्छ भनेर?
एकदम एकदम। भाग्ने क्रममा मेरै एकजना साथीको अघिल्लोचोटि भर्खरै 2 वर्ष अगाडि हात नै टुटेको थियो। हामी सामान्य यो एउटा अछामको गाजरा भन्ने ठाउँमा हामी गएका थियौँ, त्यहाँ जाँदाखेरि चाहिँ हात नै टुटेको थियो। एकदमै हुन्छ नि त अब त्यो सिस्नोले नै होइन, अब त्यो चिलाउँदाखेरि त गाह्रो तरिका हुन्छ मान्छेलाई त होइन, फेरि ग्रुपमा चाहिँ आइरहेका प्रस्तुत गर्छन् तिनीहरू, ग्रुपमा आएर चाहिँ अब इष्टमित्रको गाउँमा एक दुईजना जाने कुरा मात्रै हो क्यारे होइन, जाँदाखेरि एकदमै गाह्रो हुन्छ।
मलाई पनि अनुभव छ, साह्रै पोल्छ हो, तुरुन्तै डाबर आइहाल्छ, धेरै गाह्रो लाग्छ मलाई सिस्नोले पोल्नुमा। तपाईँहरूको त आफ्नै पर्व रहेछ होइन, जसरी पनि मनाउनु पर्ने पर्व। तपाईँ सुदूरपश्चिमेली ठिटा हुनुहुन्छ, गायक हुनुहुन्छ, त्यसमाथि पनि तपाईँले देउडा गीत पनि गाउनु भएको छ। सुदूरपश्चिमका अग्रजहरू जो कलाकार हुनुहुन्छ, जो गायकहरू हुनुहुन्छ, जो सर्जकहरू हुनुहुन्छ, तपाईँहरू जस्तो युवाहरूलाई पछिल्लो समयमा आरोप आएको छ देउडा गीत बिगार्नुभयो भनेर हो।
हजुर हजुर हजुर, नै एकदमै ठिक छ दिदी। त्यो हामीले म उहाँहरूको चाहिँ मनोभावनालाई कदर गर्दै म क्षमा प्रार्थी छु, किनभने हामीले बिगारेको त होइन दिदी। अहिले एउटा यो समय सान्दर्भिक अनुसार अलिकति टिपिकल खालको चाहिँ हामीले सुरुवात गरेका मात्रै हौँ। जस्तो पुरानो दिनहरूमा अहिले यो मैले भर्खरै अस्ति मात्रै रिलिज गरेको म्युजिक नेपालबाट ओछ्यान जोइ खोद्दो भन्ने एउटा टाइटल राखेर देउडा मैले जुन रिलिज गरेँ त्यसमा मेरो आफ्नै लय शब्द थियो, स्वर पनि आफ्नै थियो र अभिनय पनि मैले आफैले गरेको थिएँ। अनि त्यसमा चाहिँ यज्ञराज उपाध्याय जुन मैले मात्रै होइन एउटा राष्ट्रले नै एउटा प्राज्ञ भइसक्नु भएको व्यक्तित्व, त्यो मेरो देउडामा चाहिँ प्रत्यक्ष अहिले तपाईँहरू पनि देख्नुहुन्छ होइन, त्यहीँ मेरै साइडमा लागेर हामी दुई भाइ मजाले मिलेर देउडा खेलिरहेका छौँ। अब बिगार्यो यस्तो किसिमको चाहिँ यो देउडामा पछिल्लोचोटि अलिकति फरकपन ल्यायो भन्ने किसिमको अग्रजहरूको गुनासो हो, स्वाभाविक नै हो। तर स्टेजमा चल्नको लागि कलाकार एकाएक चाहिँ हाइलाइट हुनुको लागि अलिकति केही फरकपन गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले म उहाँहरूप्रति क्षमा प्रार्थी छु, तर दर्शकहरूको चाहिँ माया थुप्रो पाइएको हुन्छ, यसमा चाहिँ गर्व पनि छ।
के चलन आएको रहेछ भने पछिल्लो समय महोत्सवमा धेरै समय बसे सुदूरपश्चिम, डिजे चलन आएको रहेछ होइन, सबैजना डिजे बनाउने अनि त्यसमाथि देउडा पनि मिक्स गर्ने, देउडा तर डिजे, यो भनेको तपाईँहरू छिमेकी राष्ट्रसँग प्रभावित हुनुभयो।
हजुर, हजुर हजुर, एकदमै।
है यसले गर्दाखेरि चाहिँ धेरै यस्ता राम्रा सर्जकहरूले पनि त्यो स्टेज पाउनु भएको छैन पछिल्लो समयमा। हो हल्ला गर्ने तपाईँहरूले मात्रै स्टेज पाउनु भएको छ।
हजुर हजुर, एकदम
होइन, स्टेज पाउनुको लागि हो हल्ला गर्नै पर्ने रहेछ। हो
पर्ने हो, एकदमै एकदमै स्वाभाविक कुरा हो दिदी। अहिले यो के भने बुढापाखाहरूले फेरि हाम्रो आमाहरूले पनि त्यो पहिले हाम्रा बाबाहरूले गाएका, जस्तो मैले कलाकारहरू पहिले हाम्रा बाबाहरूले गाएका गीतहरू पनि हाम्रै आमाहरूले सुन्न छोडिसके, एउटा त्यो डिजेतिर चाहिँ लस्किएर आमाहरू पनि छोराहरूको फ्यान बन्न थाले पछिल्लोचोटि।
आमाहरू पनि
यो त्यसरी चाहिँ बुझौँ न होइन।
तपाईँले जे कुरा भन्नुभएको छ अब हामीले यो ठाउँमा बसेर त भन्न नमिल्ने हो होइन, तर जहाँ म प्रत्यक्ष सुदूरपश्चिममा छु तपाईँले भन्नुभएको कुरो सही पनि हो। आमाहरूले बुवाहरूले पनि डिजे खोज्न थाल्नु भएको छ। अनि कसरी जोगाउने कला संस्कृतिलाई? सुदूरपश्चिम भनेको एउटा सुन्दर सुदूरपश्चिम जहाँ देउडाको खानी हो, देउडा भनेर हामी सुदूरपश्चिमलाई मात्रै चिन्छौँ र पछिल्लो समयमा युवाहरूले यस्तो भड्किलो बनाइदिनु भयो कि देउडा गीतलाई आमा बुवाहरू हजुरआमाहरूले पनि सुन्न छोड्नु। ए त्यो चक्रे भाइ आउँछ रे आज, ल जानुपर्छ महोत्सवमा, ल टङ्क आउँछ रे आज, आरजे सोनी पनि आउँछ रे। आमा बा आमाहरूको कुरा मैले पनि धेरै सुनेको छु, तर हामीले सधैँभरि कला र संस्कृतिलाई जगेर्ना कसरी गर्नुपर्छ हामी हाम्रो ठाउँबाट पनि पहल गर्नुपर्छ। तपाईँको देउडा गीत राख्छौँ, अलिकति सुनाउनुहोस् न।
ए हुन्छ। हली बल्ल जोतो हली बल्ल जोतो रो पाइछ देउलीका खेत, हली बल्ल जोतो हली बल्ल जोतो रो पाइछ देउलीका खेत, ओछ्यान जोइ खोद्दो ओछ्यान जोइ खोद्दो मन पन अचम्मै हद्दो, ओछ्यान जोइ खोद्दो ओछ्यान जोइ खोद्दो मन पन अचम्मै हद्दो, सिङती खारी क्यान सिङती खारी क्यान जुजी तु नसक्ने भया, तबै आओ छ्यान तबै आओ छ्यान कबलहर बर्मका थान। यो केटाकेटी बिचको चाहिँ घुम्सा घुम्सा।
हुन्छ लोकेन्द्रजी, तपाईँको यो म्युजिक भिडियो हामी राख्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। लोकेन्द्र खत्री हुनुहुन्छ आजको बसाइमा, सुदूरपश्चिमेली गायक हुनुहुन्छ। अहिलेलाई हामी उहाँले नै गाउनुभएको बिल्कुलै नयाँ गीत देउडा गीत यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त्यसपछि भने फोन गर्नुहोला। आज अब पश्चिमका साथीहरूले नबुझ्ने हो कि होइन, देउडा गीत कस्तो हो के हो भनेर, तर सुदूरपश्चिमेली साथीहरूले त हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ, धेरै हेर्नुहुन्छ कार्यक्रम लोकमाला, हामीलाई अवगत छ। त्यसैले तपाईँहरूले सुझाव सल्लाहको लागि अनि प्रतिक्रियाको लागि लोकेन्द्रजीलाई फोन गर्न, यस कार्यक्रममा फोन गरेर लोकेन्द्रजीलाई जिज्ञासा लिन सक्नुहुनेछ, जिज्ञासा दिन सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा पनि कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार भन्दै आउनुहुन्थ्यो, कहाँ जानुभयो? हुनु नै क्या हो माधव दाई, धेरै हल्ला गर्ने होइन, एकचोटि हेर्नु त फोन लाइनमा कोही हुनुहुन्छ कि? टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? अघि हुनुहुन्थ्यो, धेरै बेर कुर्नुभयो, केही छैन, बिस्तारै आउनु, बिस्तारै आउनु होला है। 410 7006, 410 7006। आज हामीसँग लोकेन्द्र खत्री हुनुहुन्छ, उहाँ देउडा गायक हुनुहुन्छ, उहाँसँग तपाईँले आज जिज्ञासा राख्नुपर्ने हुन्छ है। जनता टेलिभिजनको कार्यक्रम लोकमालामा प्रत्यक्ष प्रसारणमा यतिखेर हुनुहुन्छ तपाईँ। राति 10 देखि 11 पुनः प्रसारण हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि बिहानी पख 1 देखि 2 निन्द्रा लागेन भने हेर्नुहोला। अस्ति पनि मलाई निन्द्रा लागेको थिएन, मैले हेरिरहेको थिएँ, मेरो प्रोग्राम रमाइलो भइरहेको थियो। फेरि पनि स्वागत छ लोकेन्द्रजी यहाँलाई।
हजुर, धन्यवाद दिदी।
मैले आज युट्युब सर सर्च गरेँ, लोकेन्द्रको दुई तिनवटा गीत त बजाउनै पर्यो कार्यक्रममा आइसकेपछि भन्ने सोचेर, यति धेरै हुनुहुँदो रहेछ लोकेन्द्र नाम गरेको सिङ्गर नै।
हजुर। हजुर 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 हजुर।
तपाईँलाई कतिजनाले त चिन्नु पनि हुन्न होला, कन्फ्युज हुनुहुन्छ होला, नामै फरक फरक भन्नुहुन्छ होला है।
जे होस्, अहिलेसम्म त्यति नचिनेकै केसहरू त म कहाँ आइपुगेको छैन। जे होस् गाह्रो चाहिँ छ दिदी।
अछाममा तपाईँलाई चिन्नुहुन्छ होला, अब जस्तै डडेलधुरातिर, यता धनगढीतिर, अतरियातिर, टिकापुरतिर आइसक्नु भयो भने त तपाईँलाई नाम फरक पनि भन्न सक्नुहुन्छ होला, किनभने धेरैजना हुनुहुँदो रहेछ कि लोकेन्द्र।
एकदमै एकदमै। हजुर हजुर हजुर, हो हो हो, अलिकति गाह्रो त पर्छ नै दिदी। अब यो सर्च गरिरहँदाखेरि अब सबैजनालाई चाहिँ अलिकति होइन को रहेछ भन्ने किसिमको त गाह्रो पर्ला। जस मैले प्रोग्राम गरिरहेको ठाउँमा चाहिँ अब त्यस्तो गाह्रो पर्दैन।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, नमस्कार।
धनरामजी, के छ हालखबर?
हजुर ठिक छ हजुर, ठिक छ।
दोहोरी गाउन तयार हुनुहुन्छ?
उहाँसित कहाँ दोहोरी गाउन सकिन्छ त?
आज देउडा गीतमा दोहोरी गाउने हो?
होइन, डर लाग्छ मलाई त।
भाले भाले दोहोरी गाउने आज।
आउने आउँदैन।
ल कुराकानी गर्नुहोस् लोकेन्द्र खत्रीसँग है त।
ए लोकेन्द्र सङ्गीत?
लोकेन्द्र सङ्गीत होइन, लोकेन्द्र खत्री है, सङ्गीतकै विद्यार्थी हो तर खत्री हुनुहुन्छ है।
ए हजुर, लोकेन्द्र सर नमस्कार हजुर।
हजुर नमस्कार धनरामजी, सन्चै हुनुहुन्छ?
अब बस्दा केही सुन्दैन। हजुर हजुर, आराम हुनुहुन्छ हजुर?
आराम छु सर, तपाईँ सन्चै हुनुहुन्छ नि?
अनि अब युवा जोस युवा जागरको साथ आउनु भएको छ हजुर है।
हजुर हजुर
अब मैले त म जहिले पनि यहाँ शोभा दिदीलाई नै भन्छु, सबै मिडियामा भन्छु, हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको गीतले प्रश्रय पाउनुपर्छ, सबैतिरको गीतले ठाउँ पाउनुपर्छ र त्यसको सर्वाङ्गीण विकास हुँदै जानुपर्छ।
हजुर
अब हजुरले पनि देउडा मात्रै होइन, अरू गीत पनि गाउनुपर्छ, काँध क्षेत्रको पनि गाउनुपर्छ, पश्चिम क्षेत्रको पनि गाउनुपर्छ र लोकगीत लोक संस्कृतिलाई धेरै माथि उठाउने जगेर्ना गर्नुपर्छ, जगेर्ना गर्ने काम गर्नुपर्छ र गीत गाउँदाखेरि अलिक शब्दमा पनि ख्याल गर्नुपर्छ।
हजुर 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 हजुर
अनि तपाईँको अलिकति समाजमा अलिकति त्यो शब्दले केही बोलोस्, केही माटोको कुरा बोलोस्, केही हाम्रो गाउँको कुरा बोलोस्, हाम्रो क्षेत्रको कुरा बोलोस्, त्यस्तो त्यस्तो हुनुपर्छ।
हजुर
तपाईँ त्यस्तै गर्दै जानुहोला। तपाईँको स्वर राम्रो लाग्यो, राम्रो मिठो लाग्यो। अब अझ अझ तपाईँको उन्नति प्रगति हुँदै जाओस्, म धेरै त्यही चाहन्छु हजुर।
हजुर।
म
हवस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरलाई, मिठो सुझाव दिनुभयो होइन, मिठो सुझाव दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ल। अनि हजुरहरूले यही कुरा चाहिँ उठाउनुपर्छ सर, के भने अहिले छाडा छाडा गीत आएको छ, त्यसमा चाहिँ एकदम औँलो ठडाउने काम गर्नुपर्छ हजुर।
हजुर हजुर, ओके।
धनरामजी, तपाईँको परीक्षा लिन बाँकी छ नि।
हजुर ए मेरो परीक्षा?
अनि
मेरो परीक्षा त मैले भनिहालेँ नि, मैले त अब अस्ति उसलाई पनि त्यो नरेन्द्र कि के अरे त्यो आचार्यलाई, उहाँलाई अलिकति मैले सजग पनि गराएको थिएँ।
नरेन्द्र लर्को आचार्य,
तपाईँले अलिक बोल्दाखेरि अलिकति शब्द भयो उसको र अलिकति अब लोकगीत लोकदोहोरीमा त अलिकति कस्तो हुन्छ भने हजुरको छेडखानी त भइहाल्छ, अलिकति कान्छा र कान्छीको दोहोरीको पिरतीको कुराहरू पनि आउँछ त्यसमा, तर त्यसलाई सहज तरिकाले जानु पर्यो। उहाँले अलिकति डाइरेक्ट डाइरेक्ट पनि भन्नुभएको थियो, अनि त्यसमा चाहिँ मैले सजग गराएको थिएँ कि मैले
ल ठिक छ, केही छैन, तपाईँको परीक्षाको घडी।
त्यो कुरा। अब जस्तो कि अब रामायण कृष्ण चरित्र होस्, अब महाभारत होस्, अब शिव पुराण होस्, सबैमा अब मेल र फिमेलको कुरा त आइ नै हाल्छ, तर पनि त्यसलाई सहज तरिकाले जानु पर्यो, असहज तरिकाले चाहिँ समाजमा आपत्ति हुने तरिकाले जानु भएन। म त्यही भन्न चाहन्छु
त्यही त तपाईँको शनिबार परीक्षा आउँदैछ क्या, एसईई परीक्षा शनिबार तपाईँको।
हजुर। ए हस् हजुर, हस्,
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज हामीसँग सुदूरपश्चिमेली गायक हुनुहुन्छ लोकेन्द्र खत्री। अहिलेलाई छोटो विश्राम, विश्रामपछि पुनः हामी दुवैजना आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा हेरिराख्नु भएको छ कार्यक्रम लोकमाला। आजको बसाइमा हामीसँग सुदूरपश्चिमेली गायक लोकेन्द्र खत्री हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, पहिला उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। झिलिक झिलिक बत्ती मात्रै बाल्ने, टेलिफोन लाइनमा कोही हुनुहुन्न। ठिकै छ, आउँदै गर्नुहोला। 410 7006। फेरि पनि स्वागत छ लोकेन्द्रजी यहाँलाई।
हजुर, धन्यवाद दिदी।
यहाँको मैले युट्युबमा हेर्दाखेरि डिजे टाइपको गीत पनि यहाँले गर्नुभएको छ, किनभने भन्नुभयो कि अब आजकल त हाम्रो बुवा आमा पनि डिजे नै खोज्न थाल्नुभयो, पुराना गीतहरू सुन्नै छाड्नुभयो भन्नुभएको छ।
हजुर हजुर, एकदम एकदमै। हजुर हजुर हजुर,
अब उहाँहरूले पनि डिमान्ड गर्नुभयो भने पुरानालाई पनि हामीले प्राथमिकता दिनुपर्छ। जस्तै तपाईँको भिडियो भर्खर हेऱ्यौँ, तपाईँले पुरानो शैलीको गीतलाई पनि प्राथमिकता दिनुभएको छ।
एकदमै। हो हो, हजुर हजुर
अब स्टेजमा मनोरञ्जन दिनको लागि अपरिहार्य भएका गीतहरूलाई पनि प्राथमिकता दिनैपर्छ। हामीले अरू भिडियो चाहिँ बजाउन असमर्थ छौँ, किनभने मद्यपान धुम्रपान गरिएका दृश्यहरूलाई हामीले चाहिँ बजाइरहेका छैनौँ टेलिभिजनमा।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर,
डिजे तपाईँको हामी सुन्छौँ, अरू साथीहरूले पनि डिजे गर्नु भएको छ, तपाईँ पनि स्टेजमा हिँड्नुहुन्छ, त्यस्तै खोज्ने भएको कारणले गर्दाखेरि तपाईँले पनि रेकर्ड गर्नुभएको छ, भिडियो बनाउनु भएको छ, होइन?
ओके, हजुर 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 हजुर, ए ओके।
अलिकति सुन्छौँ कस्तो बनाउनु भएको छ
हे हिजो समाज धनगढी, भोलि तिमी केटिएम केटिएम केटिएम। हिजो समाज धनगढी, भोलि तिमी केटिएम। हुँदा हुँदै ठमेलैको रेस्टुरेन्टमा भेटिएम। तिम्रो फलो गर्दा गर्दै खाली भयो एटिएम। बौलाउने उमेर नै 16-17 हो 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 यस। बौलाउने उमेर नै 16-17 हो। उमेर गएकै थाहा हुन्न, पागल भएकै थाहा हुन्न। उमेर गएकै थाहा हुन्न, पागल भएकै थाहा हुन्न। यस्तो लाग्दैछ, यस्तो लाग्दैछ, यस्तो लाग्दैछ, यस दुनियाँ बौलाउने मनै खतरा हो, यो दुनियाँ बौलाउने ज्यानै खतरा हो।
है।
हजुर।
कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
16-17मा बौलाउने उमेरै हो। हजुर नमस्कार।
नमस्कार चम्पाजी, तपाईँले त दोहोरी फर्काइदिनु भयो त
3-4 बजे फोन गरिसके, काट्या काट्या भएर बल्ल कुरा गर्नु पाइयो।
है।
हजुर
16-17 वर्षको उमेरमा तपाईँहरूलाई पनि त्यस्तो भएको थियो त?
खोइ हामीले त अब सानै बेलामा बिहा गर्दै भयो भने थाहा नै भएन। अनि त्यहाँ गीत सुने त्यतिखेर मैले फर्काइदिए जस्तो गरिहालेँ नि, आउनु त आउँदैन।
आजकल त अब जमाना फरक भयो, शैली फरक भयो, कहाँ तपाईँहरूको बेला जस्तो अहिले हुन्छ र?
अब आज त्यहाँ अब लोकेन्द्र खत्री आउनु भएको रहेछ, नत्र म तपाईँसँग कुरा गर्थेँ है। कुरा गर्न अलि मिलेन।
ल ल भोलि गरौँला नि है। ल लोकेन्द्रजीसँग कुराकानी गर्नुहोस्, तपाईँको नातिसँग कुराकानी गर्नुहोस् है।
हस् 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 हस्।
हस्।
हेलो,
हेलो नमस्कार।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर तपाईँले नै गाएको गीत भयो अहिले?
भर्खरै मैले नै गाएको हो। अब यसो हेर्दाखेरि पत्याउनु भएन कि क्या हो जस्तो लाग्यो।
हजुर मैले नै अलिकति टुक्का फर्काइदिएँ हो।
हजुर,
मैले नै अलिकति टुक्का फर्काइदिएँ हो।
ए हजुर, खुसी लाग्यो। यो ज्यान हेर्दा तपाईँले टेलिभिजनमा हेरिरहँदा यो मान्छेले गाएको होइन जस्तो लागेर भन्नुभयो कि मिठो लागेर भन्नुभयो?
होइन, टेलिभिजनमा आज मेरो च्यानलै छैन, म त बाहिर बसिरहेको छु।
ए हजुर हजुर, खुसी लाग्यो हजुरले मिठो गीत।
भरे आयो भने भरे फेरि 10 बजे हेर्छु नि।
ए हुन्छ नि, हुन्छ, हेर्नु होला, माया गरिदिनु होला है।
हजुर आरामै हुनुहुन्छ होइन त?
हजुर,
ल ठिकै भयो नि, नयाँ वर्ष 2075 सालको शुभकामना
ए हजुरलाई पनि अनि हजुरको परिवारजनलाई सबैलाई सबैलाई शुभकामना भन्न चाहन्छु।
हजुरको परिवारजनलाई नि सबैलाई।
हवस्, thank you so much हजुरलाई।
मैले त जनता टेलिभिजन परिवारलाई नै अस्ति नै दिइसकेको छु होइन।
हजुर हजुर,
अब भरे पनि फेरि 10 बजे हेर्नुपर्ने भयो, आज च्यानलै छैन।
ए हजुर,
अनि तपाईँ त हुनुहुन्छ काठ क्षेत्रको, अघि उहाँको हामीले देउडा गीत राख्यौँ, कस्तो लाग्यो?
हजुर हजुर
कस्तो लाग्यो भन्दैछु कि ए
छैन, राम्रो लागेर त मैले अलिकति टुक्का फर्काइदिएँ नि।
तपाईँले टिभी हेर्न पाउनु भएको छैन, बिर्सेछु।
टिभी च्यानलै छैन आज।
त्यही त है, गाह्रो पर्यो है।
च्यानलमा फोन गरेर अनिखेरि बाहिर निस्केर फोन गरेँ मैले, च्यानलै आएको छैन।
ल ल, राति अब 10 बजे आउला। तपाईँलाई त साह्रै दुःख दियो त है च्यानलले त।
ए कति फोन गर्नु, मेरो पैसा जति च्यानल लिएर जनताले मोबाइलको पैसा धेरै सिधाउने त्यही हो।
जनताले रे, जनता मात्रै फोन गर्नुहुन्छ।
जनता टेलिभिजनमा फोन गर्दा
ए अब
अनि त्यो टिभी टुडेमा अनि हाइफाई कार्यक्रममा फोन गर्दाखेरि त एक दिनलाई पनि पुग्दैन त, 100 रुपियाँ हाल्यो भने
अब
रमाइलो लाग्छ। अनि
माधव दाई भन्दै हुनुहुन्छ स्यालेरी आउने बित्तिकै हालिदिन्छु ब्यालेन्स रे।
होइन, म आफै हालिहाल्छु नि।
नातिहरूले नि कहिलेकाहीँ हालिदिँदा भइहाल्छ नि, नाति नातिनाहरूले नि
ल्याइदिन्छन्, सबैले ल्याइदिन्छन्।
है।
सिद्धो भने कति चाँडै चाँडै सिद्धिया भन्छन् होइन,
हजुर हजुर, ल ल, खुसी लाग्यो।
नाति छोरा सबले ल्याइदिन्छन् नि।
ल भोलि अब च्यानल बेलुकासम्म आउँछ होला, भोलि फेरि कुराकानी गर्ने है।
हजुर, हस् हस् हस्,
हस्, राम्रोसँग बस्नु होला, धन्यवाद, नमस्कार।
नमस्कार।
चम्पाजी हुनुहुन्थ्यो, हामीलाई भक्तपुर नलिन चोकबाट फोन गर्दै हुनुहुन्थ्यो। टेलिभिजन नआए पनि उहाँले हामीलाई हर बखत सम्झिराख्नुहुन्छ। फेरि पनि स्वागत छ लोकेन्द्रजी।
हवस्, धन्यवाद दिदी।
कस्तो कस्तो गीतहरू गाउनु भएको छ अहिलेसम्म तपाईँले?
मैले यो देउडा त मेरो फर्स्ट हो होइन। मैले पहिला चाहिँ एउटा दोहोरी गाएको थिएँ। मेरो स्टार्टिङ चाहिँ सुदूरपश्चिम जाउँ भन्छ काली मैले दोहोरीबाट स्टार्ट गरेको हो। त्योभन्दा पछि पनि मैले दोहोरी गाएँ, त्योभन्दा पछि तेस्रोमा मैले यो डिजे गाएँ, अनि चौथोमा मैले एउटा गजल गीत, मैले त जे होस् स्वर दिन पाएको छैन, जे होस् लिरिक्स म्युजिक मैले आफैले गरेको छु। त्यसमा त्यो गीत पनि अब छिट्टै रेकर्ड गराउँदैछु।
कसले गाउनु भएको छ?
सानो भाइ मैले मेरो आफ्नै प्रोडक्सन हो, मैले नै अब सबै कुराहरू गरेको हो होइन। एउटा आशिष महर भन्ने हाम्रै अछाम एरियाकै, जस तपाईँ अछाम जानुभएको बेला गीत गाएको थियो, मैले देखाएको थिएँ तपाईँलाई, बिर्सिनु भयो क्यारे तपाईँ।
सानो भाइ होइन, ठुलै हुनुहुन्थ्यो, 12-13 वर्षको।
सानो भाइ जस हो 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 हो, भाइले गीत गाउँदाखेरि दिदी मैले यो भाइलाई होइन तपाईँसँग भनेको थिएँ नि मैले, त्यही भाइ कति मिठो आवाज छ भन्नुभएको थियो नि तपाईँले, त्यो भाइले नै गाएको आशिष महर भन्ने भाइले।
निकै मिठो गाउनु भयो नि, थाहा भयो मलाई। हो हो हो, थाहा भयो, याद आयो। धेरै मिठो आवाज छ उहाँको। ए ए ए ए भनेपछि तपाईँ शब्दहरू पनि तयार गर्नुहुन्छ आफै, सङ्गीत पनि
शब्दहरू मेरो आफ्नै हो दिदी, मैले जति पनि अहिलेसम्म जति पनि गरेँ नि गीतहरू मैले आफ्नै हो, जस मैले अरूको लय शब्द अहिलेसम्म गाएको छैन, दिएको छु यसरी चाहिँ।
दिनु चाहिँ भएको छ।
हजुर
भनेपछि तपाईँ सर्जकको रूपमा पनि अगाडि बढ्ने सोचमा हुनुहुन्छ होइन?
एकदमै एकदमै दिदी।
कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
ए आछाम राम्रो साँप्या डोटी राम्रो डढेलधुरा आछाम राम्रो साँप्या। ए हिउँचुलीका डाँफ्या मलाई पन उडाइ लैजा हिउँचुलीका डाँफ्या। हे जिरो पसलै नुन चिन्या खुर्सानी चिन्या जिरो पसलै छ। यहाँ त यसलै छ हाल खबर तमरै चाहियो यहाँ त यसलै छ। दिदुपदी छ बाबै हिट मतेले काले दिदुपदी छ बाबै। निको मान्या सबै नौ पाडो कै कै गो पाडो निको मान्या सबै। नमस्ते।
एकैछिन ल, म लोकेन्द्रजीलाई फर्काउन लगाउँछु है तपाईँको यो भाका।
हजुर बहिनी नमस्ते है।
एकछिन एकछिन, मैले नमस्ते फर्काइन, लोकेन्द्रजीको आवाज सुन्नु अनि कुराकानी गर्ने ल।
हजुर म पहिला प्रथम त बहिनीसँग नमस्ते भन्न आएको छु नि हो।
एकैछिन। नमस्ते, मैले रोकेँ। यहाँको शुभ नाम?
ओके,
हजुर मेरो नाम ईश्वरी आयर, धनगढी तारानगरबाट नै हो।
शुभ ईश्वरीजी, मैले के भन्दै थिएँ थाहा छ?
हजुर
यो भाका लोकेन्द्रजीले तपाईँको लागि गाउँदै हुनुहुन्छ एकैछिन भनेको थिएँ।
भाइलाई पनि नमस्ते है, मैले देखेँ अहिले टेलिभिजनमा।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
धन्यवाद धन्यवाद भाइ।
मिठो गाउनु भयो त, साह्रै मिठो गाउनु हुँदो रहेछ है।
आजभोलिको आजभोलिको युवाले पनि त्यस्तो प्रयास गर्नु भने नै धेरै ठुलो हो। हाम्रो पुराना पुराना राष्ट्रिय कलाकार गायकहरू त ठुलो ठुलो पाँचताले होटलमा मात्र धाउँछन्, हाम्रो युवाको खोजी खबरी गर्दैनन् है।
आहा, अति मिठो मन छुने कुरा गर्नुभयो नि हजुरले।
हजुर,
मन छुने कुरा गर्नुभयो है।
हजुर, अनि म त टेलिभिजन हेर्छु, जनता टेलिभिजन अहिले दिउँसो हेर्नु नपाएपछि राति 10 बजे नछुट्याएरै हेर्छु है।
हजुर हजुर हजुर।
आजभोलि सन्ध्या बहिनीको र शोभा बहिनीको पालो पालो परेको छ। म त अस्ति भनेको शोभा बहिनीले अतरियासम्म आएको थियो, म अतरियासम्म आयो धनगढी आयो त म भेट्थेँ नि। अबको मौसममा शोभा बहिनीलाई आउनु भन्नु त।
अनि प्लेन त धनगढीमै झर्ने त, अनि धनगढीबाट गएको त अनि।
अनि शोभा बहिनी आएछ भन्ने थाहा पाइदिए त म भेटिहाल्थेँ नि साइकलमा कहाँ गएर।
भनेको थिएँ त अत्तरी आउँदैछु भनेर।
र अब त
ल, एकदमै खुसी लाग्यो ईश्वरीजी, तपाईँले अति मिठो आज सुदूरपश्चिमकै चेलो आउनुभएको बेलामा सुदूरपश्चिमेली चेलीले यति मिठो गीत गाइदिनु भयो, हामी एकदमै खुसी छौँ।
धन्यवाद बहिनी। हजुर, म एउटा गृहिणी हुँ बहिनी, 49-50 वर्षको उमेरको गृहिणी हुँ है।
हजुर हजुर
म देउडालाई साह्रै मनपर्छ। जस्तै त्यहाँ एउटा दिदीहरूले नाति नातिना आमा बनेर जनता टेलिभिजनमा आउनुहुन्छ, साह्रै मनपर्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अनि मैले अस्ति लाइभमा यो 74को बिदाई र 75को शुभकामनाको दिनमा त रातभरि 1:30 बजे ठ्याक्कै 1:45 बजे बन्द भएको थियो कार्यक्रम जनता टेलिभिजनको, त्यो पनि हेरेँ।
हो, म पनि यही अफिसमै थिएँ, उता लाइभ सिधाएपछि आफ्नो कार्यक्रम आफै हेरेर बसिरहेको थिएँ, 2 बजेसम्म यहीँ थिएँ।
हजुर, के सन्दीप छेत्री हो कि को हुन् कार्यक्रम चलाउने?
हजुर, मैले पछि उहाँले चलाउँदै हुनुहुन्थ्यो।
यति हाँसो लगाउने, यति हाँसो लगाउने, त्यसले त भए।
ल ईश्वरीजी, खुसी लाग्यो, जे होस् माया गर्नु हुँदो रहेछ, आफ्नो ख्याल राख्नुहोला, हामीलाई सम्झिँदै गर्नुहोला लोकेन्द्रजीको लागि।
अरू हजुर, धेरै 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 पछि 1.5-2 हप्ता पछि आज बल्ल फोन लाग्यो। यति खुसी छु कि, यति खुसी छु कि सहनै नसकिने। एउटा खाडी बक्के गाइदिनु त भाइ।
ए हुन्छ, मैले गाउनु पर्ने हो?
हजुर
ए हुन्छ है त।
हजुर,
मालिका बिकै छ नाना तिना कोही नजाया, मालिका बिकै छ, मालिका बिकै छ नाना तिना कोही नजाया, मालिका बिकै छ। हाल खबर ठिकै छ, घाच घुच चल्याकै छ, हाल खबर ठिकै छ। यति मात्रै है त हजुरको लागि।
धन्यवाद है।
ईश्वरीजी,
हजुर हजुर, धन्यवाद। अरूलाई पनि खालो पालो दिनुपर्ने हो। हजुर, अहिले
ल ल ल, धेरै धेरै धन्यवाद, सम्झिँदै गर्नुहोला है।
आज त मैले धेरै खुसी भएँ। हाम्रो शोभा बहिनीले हाम्रो सुदूरपश्चिमको देउडाको कलाकारलाई ल्याइदियो भनेर साह्रै खुसी नै छु क्या।
तपाईँ पनि आइदिनु भयो भनेर हामी पनि साह्रै निकै छौँ है।
हजुर, हस्, हुन्छ हुन्छ, ल
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार।
नमस्कार।
धनगढीबाट हुनुहुन्थ्यो ईश्वरीजी, हामीसँग आजको बसाइमा सुदूरपश्चिमेली गायक हुनुहुन्छ। तपाईँको नामै साह्रै गाह्रो क्या, लोकेन्द्र खत्री हुनुहुन्छ। घरिघरि म त झुक्किन्छु क्या युट्युबमा अरू अरू।
अब दिदीले यसो गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। यो बेला बेलामा चाहिँ यो नोट गरेर नाम नोट गरेर राख्नुभन्दा मुटुमै नाम राखिदिनुहोस्, एकदमै ढुक्क हुन्छ है तपाईँलाई पनि, होइन? जस अरूलाई बोलाउने बेला यो कार्यक्रममा।
तपाईँलाई याद छ कि छैन, म कार्यक्रम चलाउँदै थिएँ, घरिघरि तपाईँको नाम के हो रे भन्थेँ, याद छ कि छैन तपाईँलाई स्टेजमा पनि?
हजुर हो नै, याद छ याद छ याद छ याद छ। जोस आज मेरो नाम चाहिँ जोस हाम्रो धेरै भेट भएको थिएन दिदी, त्यही 3-4 वटा कार्यक्रममा भयो होइन। जोस तै पनि मलाई तपाईँले लोकेन्द्र भनेर चाहिँ यसरी सम्बोधन गर्नुभयो, मलाई आफै प्राउड लाग्यो कि होइन। जोस दिदीले राम्रोसँग जोस धेरै ठाउँमा मैले तपाईँको इन्टरभ्यू हेरेर हुन्थेँ नि त, जोस नाम चाहिँ कन्फ्युज भयो भन्ने केसहरू इन केस धेरै आउँथ्यो नि त।
हो
जोस आज चाहिँ सजिलै फरर आइरहेको छ, यो मानेमा म पनि खुसी छु।
है, यस्तो पनि भयो, युट्युबमा लोकेन्द्र नामका धेरैजना गायक हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि युट्युबमा सर्च गर्दाखेरि लोकेन्द्र खत्री नै भनेर सर्च गर्नुभयो भने साथीले तपाईँ गीत भेट्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
लोकेन्द्र मात्रै गर्नुभयो भने चाहिँ थुप्रै गायकहरू हुनुहुन्छ कि होइन।
एकदम एकदम गाह्रो छ दिदी, त्यसरी गाह्रो छ।
अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ त गायकै हुनुहुन्छ, सिर्जना पनि गर्नुहुन्छ, आफ्ना सृजनालाई पनि आफू मात्रै होइन अरू गायकहरूलाई पनि म दिन्छु, गायिकाहरूलाई पनि दिन्छु भन्नुभयो।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर
आफ्नो जीवनलाई साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
हजुर
जस्तै सुदूरपश्चिममा मात्रै तपाईँ सीमित हुनुहुन्छ कि त्यहाँबाट बाहिर पनि जानुहुन्छ? जस्तै अघि हाम्रो धनरामजीले भन्दै हुनुहुन्थ्यो अरू गीत पनि तयार गर्नु भनेर।
हजुर, एकदमै एकदमै एकदमै। होइन, जे होस् अब मैले चाहिँ आगामी मैले कसरी जाने भन्ने विषयमा चाहिँ जे होस् अब अरू कलाकारहरू जस्तो अरू कलाकारहरूले बोलिरहने भन्दा म फरक परिचय दिन चाहन्छु। यो हामीले एउटै सुदूरपश्चिममा चलेर मात्रै कलाकारमा एउटा राम्रो स्टेबिलिटी भइन्छ भन्ने पनि छैन। जस मध्यपश्चिममा चल्ने बित्तिकै कलाकार भइन्छ भन्ने पनि छैन। हाम्रो चाहिँ देश विदेशमा बसिरहनु भएको दाजुभाइहरूलाई पनि स्पेसियल्ली हामीले उहाँलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ। कलाकारिताको क्षेत्रबाट भए पनि विदेशमा पनि, विदेशमा जति हो मन जित्न सक्नुपर्छ।
देशमा मात्रै होइन विदेशमा पनि मन जित्न सक्नुपर्छ नेपालीहरूको। एकैछिन एकैछिन मैले जोड्छु यो कुरालाई।
हजुर हजुर हजुर,
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
ओके।
नमस्कार। फोन लाइन काट्यो, अब फेरि निरन्तरता दिउँ।
अनि यसरी चाहिँ कस्तो भने यो कलाकार हुनु आफू चाहिँ चर्चामा पुग्नु मात्रै ठुलो कुरा होइन। मेरो विचारमा चाहिँ अरू न के अरे हुन्छ नि अन्तर्निहित प्रतिभाहरूलाई खोजी गर्नु पनि एउटा कलाकारिता हो। त्यो पनि एउटा राम्रो कलाकारमा हुनुपर्ने एउटा त्यो दक्षता हो, क्षमता हो होइन। यसैले अब जस्तो मैले अहिले जनता टेलिभिजनको पर्दाबाट यसरी बोलिरहँदा त्यो इफेक्ट चाहिँ अरू गाउँघरका अन्तर्निहित प्रतिभाहरूलाई यो गुन्जायमान आवाज उनीहरूको कानसम्म पुगेर भोलि यो जनता टेलिभिजनमा मैले कसरी जाने भनेर चाहिँ स्ट्रगल गरिरहेको जुन मान्छे छ नि, जस्तो दौडिरहेको भौतारिरहेको मैले के गर्ने होला भनेर भौतारिरहेको एउटा व्यक्तित्वलाई भोलि राम्रो स्थानमा स्टेजमा ल्याइ पुर्याउनु पनि एउटा कलाकारिता हो। आफू चलेर मात्रै जस्तो लोकेन्द्र खत्रीले राम्रो गीत गाएर राम्रो पर्फर्म गरेर यो देशै खाइदियो भने पनि केही हुनेवाला छैन मेरो विचारमा चाहिँ। मेरो पछाडि ब्याक सपोर्ट होइन, लोकेन्द्रले चाहिँ यति कलाकारहरू जन्माएको छ सुदूरपश्चिममा, यति मान्छेहरूलाई स्टेजमा ल्याएको छ, यति मान्छेहरूलाई शब्द सिर्जना दिएर सहयोग गरेको छ भन्नु पनि एउटा किसिमको त्यो फिडब्याक राम्रो बनोस्।
भनेपछि तपाईँ आफू मात्रै अगाडि बढ्ने होइन, नवप्रतिभाहरूलाई पनि खोजेर उहाँहरूलाई पनि, जस्तै तपाईँले आधुनिक गीत तयार गर्नुभयो, अस्ति साह्रै मिठो आवाज भएको अछामी भाइलाई नै तपाईँले गीत गाउन दिनुभयो होइन, त्यसै गरी नयाँ प्रतिभाहरूलाई पनि तपाईँ जन्माउन चाहनुहुन्छ।
हो हो हो, मेरो अभियान, मेरो अभियान एकदमै। हजुर, एकदमै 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 दिदी, हजुर, एकदमै एकदमै
आफू मात्र देश खाने होइन, अरूलाई पनि देश खुवाउन लगाउनुहुन्छ।
हो, बिस्तारै बिस्तारै, एकदमै एकदमै एकदमै।
यो नयाँ भाषा कलाकारहरूको देश खाने, ल देश खायो खायो भन्ने भाषा, यो रमाइलोपन कलाकारहरूमा छ होइन।
हजुर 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 हजुर,
धेरैवटा स्टेजमा जानु भने ल नेपाल भ्यायो, अब विदेश पनि भ्यायो भन्ने साथीहरू धेरै हुनुहुन्छ।
छ छ छ, हजुर हजुर।
कार्यक्रमको अन्त्यमा छौँ लोकेन्द्रजी, के भन्न चाहनुहुन्छ छोटो मिठो है?
अब जे होस्, सर्वप्रथम त म एकदमै हजुरदेखि बहुत कृतज्ञ छु दिदी, किनभने मलाई यो जनता टेलिभिजनको कार्यक्रमसम्म ल्याइ पुर्याइदिनु भयो। म हजुरलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँमा बसेर पनि हाम्रो जनता टेलिभिजनको यदि तपाईँहरू पहुँचमा बसिराख्नु भएको छ भने होइन, विदेशमा पनि तपाईँहरू यदि टेलिभिजन यो अहिले जनता टेलिभिजनको प्रत्यक्ष पहुँचमा बसिराख्नु भएको छ अथवा अहिले तपाईँले छुटाएर पछि हेर्ने चाहिँ एउटा अवस्थामा हुनुभएको छ, कामले व्यस्तताले गर्दा हुनुभएको छ भने पनि धेरै ढिला त भएको छैन क्यारे, आज 3 दिन मात्रै भयो नयाँ वर्ष।
विदेशमा पनि हेर्नुहुन्छ।
म यो नयाँ वर्षको मैले फर्स्ट इन्टरभ्यू जनता टेलिभिजनबाट दिइरहेको अवस्थामा चाहिँ देश विदेशमा बसिरहनुभएका थुप्रै दुःख गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै यो नयाँ वर्षको शुभकामना भन्दै अनि विशेष विशेष गरी चाहिँ मलाई अहिले लाइभमा हेरिराख्नु भएको जति पनि मेरो सङ्गीत प्रेमीहरू, लोकेन्द्र खत्रीलाई विशेष माया गर्ने सर्जकहरू, मेरो अग्रजहरू, नवोदित प्रतिभाहरूदेखि लिएर अन्तर्निहित प्रतिभाहरू जुन खोजिरहेका प्रतिभाहरूलाई पनि म यो हृदयदेखि नै लोकेन्द्र खत्री मात्रै होइन जनता टेलिभिजनको तर्फबाट पनि हार्दिक कृतज्ञता र हार्दिक नमन गर्न चाहन्छु दिदी।
हस्, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। यो नयाँ वर्ष सँगसँगै अझै राम्रा राम्रा सृजनाहरू लिएर आउनुहोला, अझै राम्रा राम्रा गीतहरू गाउनुहोला।
हजुर हजुर
अघि भन्नुभयो लोकेन्द्र खत्रीले एक दिन देश पनि खायो भने म नवप्रतिभालाई जन्माउनेछु, उहाँहरूलाई पनि सपोर्ट गर्नेछु भनेर तपाईँले सोचे अनुरूप सबै कुराहरू सफलता मिलोस्, हाम्रो शुभकामना, शुभेच्छा, धन्यवाद।
हजुर हजुर, हस् हस्, thank you दिदी। हस्।
आजको कार्यक्रम यति नै। जनता टेलिभिजन हेरिराख्नु भएको छ, लोकमालामा हामी छौँ। हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिमेली गायक लोकेन्द्र खत्री। उहाँसँगको कुराकानीसँगै हामी आज्ञा चाहन्छौँ। भोलि भेटौँला फेरि 1 देखि 2 प्रत्यक्ष कार्यक्रममा, पुनः प्रसारण राति 10 देखि 11, त्यसपछि फेरि बिहान 1 देखि 2 र फेरि तपाईँले भोलि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजलाई पनि हामी आज्ञा चाहन्छौँ। नमस्कार।